आज चाहिँ म बस्न चाहिँ बाइकमा बसिसकेको छु होइन, तर हामी साँझको बेलामा पालक्कड घुम्न जाँदैछौँ। अनि मसँग मेरो साथी सिनान छ, my friend Sinan. केरलाको नियम चाहिँ यहाँनिर दुईजना बाइकमा बसेपछि दुईवटा हेलमेट लगाउनै पर्छ, यो म्यान्डेटरी हो। त्यो भएर मैले चाहिँ यो कसको हेलमेट हो पनि थाहा छैन, लगाएर हिँडेछौँ। अनि हामी मोस्ट प्रोभाब्ली लुलु मल जान्छौँ सुरुमा, त्यस पछाडि खाना के खाने भनेर प्लान गर्दै गर्दाखेरि आज चाहिँ फिस खाने कि भन्ने कुरा भएको थियो। अनि फिस अब लिन जान्छौँ, पाइयो भने फिस लिएर आउँछौँ, नपाइयो भने त्यसको अल्टरनेटिभ केही गर्छौँ। त्यो पनि पाइएन भने के हुन्छ देखाउँदै जान्छु। यो इभिनिङ भ्लग चाहिँ तपाईँहरूलाई देखाउन मन लाग्यो। अब फोर्थ सेमेस्टरमा धेरै क्लासेसहरू बाँकी छैन, अनि हामी क्लासेसहरू अब 30-35 डेज भएपछि हामी फेरि नेपाल फर्किन्छौँ। नेपाल फर्किने भइसकेपछि त यस्तो रमाइलो गर्न पाइँदैन, रमाइलो गर्न नपाएपछि हामीले अहिले नै खिच्ने हो जति खिच्ने हो। त्यो भएर मैले आज पालक्कड जाँदै गरेको भ्लग खिच्दैछु तपाईँहरूको लागि भनेर। अब चाहिँ हामी एक यसको बाइकमा पेट्रोल हाल्न जाँदैछौँ। यो चाहिँ केरलातिरको पेट्रोल पम्प यस्तै हुन्छ, Hindustan petrol pump, Hindustan petrol something के हो यो। अनि यतापट्टि चाहिँ पेट्रोल छ, हामी अब पेट्रोल हाल्छौँ। अनि के हुन्छ म देखाउँछु। हामी चाहिँ पेट्रोल हाल्न बसिरहेछौँ, पालो आउनु पर्यो हाम्रो, नत्र त्यतिकै हाल्न पाइएन। यहाँको पेट्रोलको रेट चाहिँ कति छ भन्दा 105, 106 जति छ होइन। त्यही रेटमा हामी पेट्रोल हाल्छौँ। हामीले 100 यहाँ चाहिँ मैले आएर अहिलेसम्म यो मान्छेहरूले तेल धेरै धेरै हालेको देखेकै छैन क्या। 100 रुपियाँ, 120 रुपियाँ, 130 रुपियाँको हाल्ने हो। यहाँको तेलको रेट भनेको 106.78 रहेछ होइन। अनि म अब पैसा दिन्छु यसलाई है। अब चाहिँ हामी हिँडिसकेको छौँ होइन तेल हालेर। अनि त्यस पछाडि अब यहाँबाट पालक्कड जान्छौँ, यो चाहिँ पालक्कड हो, अनि यहाँ पालक्कड जान्छौँ। अनि त्यस पछाडि हामी देखाउँछौँ Kerala good road, good road. मलाई थाहा छैन भिडियो रेकर्ड भइरहेको छ कि छैन, किनभने मैले रियर क्यामेरा युज गरिरहेको छु होइन। तर let's see. यो चाहिँ हाम्रो सुन्दर ओलावाकोड बजार हो। अनि यो रागम हामी चिया खान आइराख्ने ठाउँ। यो चेन्नई मोबाइल्स अलि बढी एक्सपोज गरिरहेछ यसले, किन हो? चेन्नई मोबाइल्स चाहिँ हामी फोनहरू रिपेयर गर्न आउने ठाउँ, नयाँ किन्न पनि पाइन्छ है बाई the way. कतै ठुलो ठुलो गाडीहरू हिँड्छन् यहाँ। रोड चाहिँ साँघुरो नै हुन्छ, तर गाडीहरू चाहिँ बवाल ठुलोहरू कुदेर हुन्छ कि। काइन्ड अफ मोटो भ्लग जस्तै भइरहेको होला होइन, तर yes, in one way it is night life of Kerala. केही छैन तर यार, नेपालमा हुँदा जस्तो मजा आउँदैन। नेपालमा त्यो बानेश्वरको कुना कुनामा राति हिँड्नु होइन, अनि त्यस पछाडि सब बन्द भइसकेपछि पठाओ फुडबाट खाना मगाएर खानु, त्यसको मजा अर्कै हुन्थ्यो। यहाँ पनि जोमेटोहरू हुन त हुन्छ, तर एकदमै लेट नाइटमा चाहिँ खासै खुलेको मैले महसुस गरेको छुइनँ क्या। खाना त म पनि जोमेटोबाट मगाएर खाइरहेको हुन्छु, किनभने यहाँनिर क्यान्टिनमा बनाएको मिठो लाग्दैन, सधैँभरि आफूले पकाइरहँदैन। अनि त्यही हो, यो चाहिँ सनसेट भ्यू भन्दा पनि यो सगर डढेको जस्तो भन्छौँ हामी, त्यस्तो देखिरहेछ। यहाँ चाहिँ चर्च रहेछ एउटा, त्यस्तै हो लाइफ चलिरहेको छ। अब केरलामा बस्ने लगभग लास्ट लास्ट डेजहरू हो यो, अनि जति सक्दो मेमोरी क्याप्चर गर्ने जस्तो लाग्छ क्या। यो चाहिँ पुरै अँध्यारो रोडमा पनि हामी यसरी खिच्दै हिँडिरहेको छौँ होइन। हामी अब लुलु मल गएर त्यहाँनिर माछा किन्छौँ। अनि लुलु मलको भ्लग त मैले तपाईँहरूलाई योभन्दा अगाडि नै देखाइसकेको छु, त्यो टाइम चाहिँ फर्स्ट टाइम थियो। अनि त्यो बेलामा भएको इस्युज चाहिँ हामीले फोटो खिच्न पाएको थिएनौँ, किनभने अलमोस्ट भिडियो एन्ड हुने बेलामा चाहिँ त्यहाँको अफिसियल्सहरूले मलाई के भनेको थियो भने यहाँभित्र भिडियो खिच्न पाइँदैन भनेर भिडियोहरू डिलिट गर्न लगाएको थियो। तर मैले त्यो भिडियोलाई डिलिट गरेर पनि रिसाइकल बिनमा त बस्छ नि त, रिसाइकल बिनबाट अनि फेरि रिस्टोर गरेर भ्लग बनाएको थिएँ, भ्लग हालेको थिएँ होइन। तर योपल्ट चाहिँ अब हामी थाहा भइसकेपछि चाहिँ हामी रुल भायोलेट गर्दैनौँ। हामी भित्र गएर लुलु मार्केटको भित्र गएर माछा किन्छौँ, अनि त्यस पछाडि माछा किनिसके।
घरमा रुममा पुगेर बनाउँछौँ। रुममा पुगेर बनाइसकेपछि अनि त्यो बनाउने प्रोसेसदेखि लिएर म सबै तपाईँलाई देखाउँछु। सुशील घरमा खाना बनाउँदै होला होइन, त्यो देखाउने नै मेरो प्रयास रहने नै छ। Till then, keep watching. टान टान। यो चाहिँ हाम्रो माछा हो होइन, माछा किनेर लिएर आएँ। त्यसपछि अब म यता आउँदाखेरि चाहिँ साथीले यहाँ तोरी सोरीको मसला पिसेर यस्तो बनाएर राखेको छ, अदुवा लसुनको पेस्ट यहाँ बनाएछ, अनि टमाटर पनि बनाएछ, काटेछ, ग्रेभी पकाउनलाई होला। केटो तगडा छ। यहाँ धनियाँ मैले बोकेर लिएर आएँ। त्यसपछि यता खानासाना पनि बनाएर राखे जस्तो लाग्यो है मलाई। खाना बनाइवरी राखिसकेको रहेछ, केटो तगडा छ। यो चाहिँ अब इन्डक्सन हो। यो सब तयारी गर्ने चाहिँ यो हो। यो ल अब के के हुन्छ गर्दै जान्छौँ है। ओके फाइन, आजको सेफ चाहिँ म हो। प्रिपेरेसन यति धेरै गरेको चाहिँ सुशीलले हो, म चाहिँ बनाउन कोसिस गर्ने हो। फर्स्ट टाइम म लाइफमा माछा बनाइरहेको छु, त्यही भएर भ्लग बनाइरहेको हो। फर्स्टमा के गरौँ भने माछा लिउँ है। माछा लियौँ, यसलाई साइडमा राखिदियो। त्यसपछि अब हामी लिन्छौँ यो पेस्ट, यसमा तोरी सर्स्युको पेस्ट हो यो। यो हामीले लियौँ होइन। त्यसपछि हामी लिन्छौँ यो गार्लिक र जिन्जरको पेस्ट। यो पनि हामीले लियौँ। त्यसपछि बिना नुनको त के मजा आउँछ होइन, नुन पनि लियौँ हामी स्वाद अनुसार। यो रेसिपी, यो फुड भ्लग होइन है, मैले रमाइलोको लागि बनाइरहेको हुनाले just watch and have fun। यो कपाल चाहिँ भालुको जस्तो भइसक्यो मेरो, अलि लामो केही छैन। त्यसपछि अलिकति बेसार पनि हाल्नु पऱ्यो होइन, नत्र भने पहेँलो आउँदैन, मजा आउँदैन। अनि कहिलेकाहीँ त्यो बेसार र यो चिजहरूको चाहिँ मेटेरियलको क्वान्टिटी मिलाउन जान्दैन भने चाहिँ माछा चाहिँ बास्ना गर्दा चाहिँ हाय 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 हुन्छ, अनि खाने बेलामा चाहिँ छ्या हुन्छ। सो विचार गर्नुपर्ने हुन्छ। यो चाहिँ जिपी मसला हो, जिपी खुर्सानी, तराईको भाषामा भन्नुपर्दाखेरि यो गाँड बोल्ने खुर्सानी भन्छौँ म यसलाई। तर यो चाहिँ थोरै हालौँ किनभने गाह्रो हुन्छ। अब टार्जनको वन्डर कार होइन, शक्तिमानको शक्तिले यसलाई मिक्स गर्ने हो। मिक्स गरेको देखाइदिउँ मेरो दोस्त। अनि भएको छ कि छैन पनि सजेसन देऊ। हामी चाहिँ चलाइरहेछौँ यसलाई। यसको पहिले यो चलाउँदा चलाउँदा लेदो निस्काइसकेछौँ हामीले। र यो सर्स्यौँ अथवा तोरी जे भनौँ, यसको राग यति धेरै आइरहेछ कि मेरो आँखामा, मेरो आँखा पानी पानी भइसकेको छ आँसु आएर। अनि यो रोहु माछा काँडाले पोल्ने भएको भएर मैले के गरेँ भने यसलाई चम्चाले पेलिएँ। लसुन पनि अलमोस्ट भइसक्यो होइन त? भइसक्यो छैन?
भइसकेको छ।
मेरो एडभाइजर चाहिँ पछाडि क्यामेरामा बसेर आज मलाई सपोर्ट गरिरहेछ। अनि भोलि पर्सि यसले पनि भ्लग हेर्छ नि, अनि भन्छ वाह भाइ, यसलाई मैले सिकाएको थिएँ। अथवा म कुनै ठुलो ठाउँमा पुगेँ, फ्युचर थाहा छैन नि त, ठुलो ठाउँमा पुगेँ अनि कुनै स्टेजमा बसेर म भाषण दिइरहेछु अथवा मेरो कुराहरू राखिरहेछु, अनि यो पनि ठुलै ठाउँमा पुग्यो तर तल बसेर सुन्नुपर्ने गरी पुग्यो भने यसले के भन्छ, ए साथीलाई, नजिकको साथीलाई, सुनिरहेछस् नि यो केटा, भन्दाखेरि कह न एकरा के हम सिखाए बाटे मछली बनाए के भन्छ। त्यही भएर अब म ठुलो ठाउँमा पुगेँ भने, अब यो ठाउँमा, यो ठुलो ठाउँमा पुगेँ भने म के भन्छु, साला यो मलाई माछा पकाउन सिकाउँछ, बापरे, आज त दुनियाँमै मछली बनाउने मान्छे भइहाल्यो। यस्तै छ।
रमाइलो भनेको यही हो। यो अबको लागि यो भयो। अब हामी यसलाई एकछिनको लागि मेरिनेट हुनको लागि छोडिदिन्छौँ। मेरो यो नयाँ सेफ हो, त्यही भएर यो थोरै लागिहाल्यो, केही छैन। 5 रुपियाँको सरफले काम चलाउनु गर्छ। यसलाई अब म मेरिनेट हुनको लागि छोडिदिन्छु एकछिन, अनि अरू तयारी गर्छु। ल, अब चाहिँ म यहाँ के गर्न गइरहेको छु भने यो जुन मसलालाई मैले त्यो अघि बढी भएको मसलालाई यता खनाएँ माछा मेरिनेट गरेर। त्यस पछाडि यो खुर्सानी भइहाल्यो, खुर्सानी काटेर राखेँ। अनि अब म यहाँ चाहिँ इन्डक्सनमा, इन्डक्सन अलिक फोहोर छ, यसलाई इग्नोर है। अनि त्यसपछि यसलाई के गर्छु म भने यहाँ बसाल्छु यसलाई, यो तातोस्। यो तातेपछि यसमा म यो जुन मसला छ यो मसला म त्यसमा भुट्छु होइन। त्यसपछि अनि I'll show you के के गर्दै जान्छु भनेर है। म अब के गर्नु गइरहेको छु भने म तेल हाल्छु है। पहिला तेल त राम्रै क्वान्टिटीमा चाहियो नि। भयो कि भएन भने क्यामेरा पछाडि।
भयो भयो भयो।
भयो है। थाहा छैन नि त, अब सिकाउने सेप पछाडि छ। अब म के काट्छ भन्दा नि, अब म तेजपात हाल्छ, काट्नु है, कहाँ छ हौ त्यो यहीँ रहेछ, यो साँच्चीको यो। तेजपत्ता धेरै हाल्नु हुँदैन, तेजपत्ता दुइटा हाल्छु, त्यो पनि तोडेर हाल्छु। ले, हरे राम कृष्ण गोविन्द हरे मुरारी। माछा खाने बेलामा यो मन्त्र भन्नु हुँदैन है। त्यसपछि हाल्छु म यो। तेलै तातेको छैन, अलिक हतार गरेँ क्या हो भ्लग बनाउनुलाई। जिरा पनि पकाइदिउँ अलिकति, जिरा पनि पकाइदिउँ। त्यसपछि अब यो गाइस पहिला यो तात्नुपर्छ, अनि मात्रै खोर्सानी हाल्नुपर्छ है, नत्र फेरि त्यही त हो नि कुरो। अब यसलाई एकछिन तात्न दिउँ। केटाकेटीमा खेलेको गेम याद छ? त्यो के अरे गिलासमा बालुवा हालेर यसरी धप्कायो भने पिलाइको पुवा पाक, के अरे पिलाइको पुवा नपाक हमर पुवा पाक, पिलाइको पुवा नपाक हमर पुवा पाक भनेर मलाई चाहिँ सिकाएको मेरो माइली बुवाको छोरीहरूले, भरतपुर बस्थ्यो तिनीहरू होइन। अनि जहिले खेल्न गयो हामी त सिधै घपाएको घप्याउँथ्यो, ढ्याप पारेपछि भइहाल्थ्यो। अनि उनीहरू पिलाइको पुवा नपाक हाम्रो पुवा पाक, पिलाइको पुवा नपाक हाम्रो पुवा पाक भने के भने थाहा थिएन। अनि पुवा भने हो कि पौवा भने हो कि थाहा छैन है। अनि त्यसपछि त्यसै गर्थ्यौँ, खेल्थ्यौँ। अब तपाईँहरूलाई यति गफ दिँदा दिँदै मेरो तेल पनि लगभग तातिहाल्यो। अब यसलाई खुर्सानी, यो चाहिँ जिपीको दाइ हरे राम कृष्ण। एक आगे डाले इधर। हरे हरे कृष्ण गोविन्द। मलाई साथीले भन्थ्यो कि बाबु ज्यान बचाएर जिन्दगी भनेको एकदम अमूल्य हुन्छ भनेर, अनि अमूल्य पनि हुन्छ।
बोल न कुछ।
अब यो मलाई मन गरेर गरौँ तर हुँदैन, खानु हुँदैन है यो कौसम। तपाईँले चलाउन त पऱ्यो, यसरी चलाउने हो। चलाउन त अभियसली मैले सिकाउनु पर्दैन होला, त्यही पनि सिकिराख्नु। अब यो पकाइराखेको त के देखाउनु होइन, त्यो अल्छी पनि लाग्छ। अब यसको फर्दर स्टेपमा देखाउँला। उताको कराईमा चाहिँ अब मसला पाक्दै गर्दाखेरि म यताको प्यानमा के गर्छु, माछा तार्छु। माछा तार्नुको लागि पनि हामीलाई चाहिन्छ के, हामीलाई चाहिन्छ फायर, पुष्पा चाहिन्छ, पुष्पा, क्योंकि पुष्पा फायर नहीं वाइल्ड फायर है। अब यसमा यो पनि तात्छ, अनि तातेपछि हामीले तेल हाल्नुपर्ने हुन्छ होइन। पानी अझै यत्रो रहेछ, तातोस्, अनि त्यस पछाडि म देखाउँछु है।
This is the original chef. म चाहिँ ओरिजिनल सेफ हो, तर यो मलाई रेकर्ड गरिरहेको छैन।
रेकर्ड गरिरहेको छैन भनेको छैन, तर मैले रेकर्ड गरिरहेको छु। अब म तेल हाल्न गइरहेको छु है, तेल हाल्न गइरहेको छु। तेल त चाहियो, मस्तै तेल चाहियो। हालौँ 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 हालौँ। ल यति भए पुग्छ। तेल तातेको थिएन कि क्या हो यार कराई, केही छैन।
अब यो तातेपछि म तपाईँलाई ज्वाइँ पारेर पनि देखाउँछु। अब चाहिँ म माछा तार्नु त पऱ्यो होइन, तार्नु भएर चाहिँ डराउनु पनि पर्छ क्या, नत्र त माछा डक्स भइहाल्छ नि। जिन्दगानी दर्पण छाया, हेरुन्जेलको सम्झना, छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। एक आपसमा टाँसिन दिनु पनि भएन। अब एकछिन यसलाई यस्तै गरी छोडिदिने हो। त्यस पछाडि यो के भइहाल्छ दर्शकवृन्द, माछा तातिहाल्छ, रातो हुन्छ, कालो हुन्छ, के हुन्छ, अनि मिठो हुन्छ। माछा चाहिँ पाकिसक्यो लगभग हो होइन, यो यस्तै हो। अघि चार पिस हालेको थियौँ, पकाएर निकाल्दा निकाल्दा दुई पिस मात्रै निस्क्यो, दुईवटा कराईले नै खाइदियो है। ल यो पनि भइगयो, त्यसपछि यो पनि भइगयो। ल यो चाहिँ लास्ट भ्लग गरिरहेको छौँ हामी होइन। यो टाउको हो, यसरी राख्ने हो है। ल हामीले फ्राइड पिसहरूलाई यसमा राख्यौँ अलिअलि, अनि अलिअलिलाई चाहिँ हामीले यसमा हालेर अब बोइल गर्दैछौँ। यता ग्रेभी बन्छ, यो फ्राइड पिस भयो, त्यस पछाडि खाना त्यहाँ छँदैछ। त्यस पछाडि हामी फाइनल्ली खान्छौँ, खाएर सुत्छौँ, अनि अरू केही छैन, खाएको पनि देखाउँछु म। ल हाम्रो चाहिँ यो चाहिँ मस्त पाकिसक्यो होइन। त्यसपछि यता फ्राइड पिस पनि छ, यता ग्रेभी छ। यता मैले खाना पस्किन थालिसकेँ, अनि खाना पस्किँदा पस्किँदा मलाई याद आयो कि भ्लग बनाउनु छ भनेर। सो अब म खाना पस्किन्छु, सुशीललाई पनि पस्किन्छु, मलाई पनि पस्किन्छु। अनि सिनान पनि आउनेवाला थियो, तर त्यसको केही काम परेर त्यो आउन पाएन। सो अब खाना पस्केर हामी खाना खान्छौँ है त। फाइनल्ली सबै काम भइसक्यो, पकाउने काम सबै भइसक्यो, सुशीलले पस्किसक्यो। मैले अघि आफ्नो लागि मात्रै पस्केको थिएँ, किनभने म सेल्फिस छु होइन, त्यही भएर। अनि सुशीलले अरू दुईजनाको लागि पस्क्यो। बाँकी एकजना मान्छेलाई चाहिँ म किन देखाउँदिनँ भने त्यो मान्छेको लुक्स चाहिँ अलिकति अश्लील साइडमा भिडियो हाल्नको लागि सुहाउने, तर नर्मल साइडमा नसुहाउने खालको छ, मतलब अर्धनग्न छ त्यो मान्छे। छोप्नुपर्ने कुरा छोप्या छ, अरू कुरा छोप्या छैन, त्यो भएको भएर मैले देखाइनँ। अब हामी खाना खान जान्छौँ। खाना खान थालेपछि म तपाईँलाई केही पनि देखाउँदिनँ। Okay guys, this is the end of the vlog.
And come and join us.
Come and join us.
Not only this food but also our channel. Please like, subscribe, and share.
Like, share, Subscribe. Yo!